फोहोरहरू एकै ठाउँमा राखिदिनुको कारणले गर्दा यस क्षेत्रमा हुने प्लास्टिकजन्य फोहोरहरू कम हुन जानेछ र यस क्षेत्रलाई
खै यार बाबु, त्यो दाजु घोडा लैजानु। लैजानु दाजु, 100 रुपियाँ मात्रै हो दाजु।
ल भयो के भयो।
स्वच्छ पशुपति सफा पशुपति भन्ने नारा साकार गर्न सहयोग मिल्नेछ।
दाइ घुँडा लानु लामा आन्टी।
ल 100 रुपियाँ, 100 रुपियाँ।
हामी अनुरोध गर्दछौँ, प्लास्टिकजन्य सामग्रीको कारण पवित्र पाशुपत क्षेत्र बढीभन्दा बढी
त्यो भाइ कहाँ गयो? आयो आयो आयो।
दाजु घोडा लैजानुहोस्, 100 रुपियाँ है, 100 रुपियाँ दाजु।
फोहोरयुक्त भएको छ। तसर्थ प्लास्टिकजन्य सामग्री यस क्षेत्रमा नल्याइदिन र स्वच्छ पशुपति सफा पशुपति बनाउने अभियानमा तपाईँको तर्फबाट पनि सहभागिता जनाइदिन हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
लैजानु बाबु। तिम्रो बेच्दिन कति खोज्यो नि, तर कसैले पनि किन्दैन।
अब कसैले किन्दैनन्।
कति कोसिस गरे नि।
दाजु घोडा छ 100 रुपियाँ है, 100 रुपियाँ घोडा हेर्नुहोस् त, घरमा लगेर राख्नुहुन्छ।
अन्य क्षेत्रे कृतं पापं
हेर्नुहोस्
लैजानु,
राम्रो हुन्छ नि।
एउटा लगिदिनुहोस्,
धर्मक्षेत्रे
एकदम राम्रो हुन्छ,
बिचरा भाइको हामीले पनि उसको लागि गर्दा हो होइन।
नश्यति, धर्मक्षेत्रे कृतं पापं वज्रलेपो
लैजानु न। उसले
त्यो बेचेर पढ्छु
प्रमुच्यते।
पढ्छ यति कपी
भनिरहेको छ बाबुले। ल
आदरणीय महानुभावहरू,
आउँछ एउटा भए नि।
हामीले नि एउटा
एउटा लेखिदिनुहोस् न,
हामीले जीवनमा जानी नजानिकन अरू अरू क्षेत्रहरूमा गरिएका पापहरू धर्म क्षेत्रमा
लैजाने।
यो राखिदिनु है आमा, यो राखिदिनु है।
आउँदा विनाश हुन्छन्, तर धर्म क्षेत्रमा गरिएका पापहरू सधैँ सधैँ आफ्नै जीवनमा वज्रलेप भएर रहन्छन्।
दुइटा है बाबु, हजुर बाबुको लागि है त्यो।
तसर्थ फोहोर गर्नु अपराध हो र अपराध गरेर आफ्नो जीवनमा अपराधको कलङ्क
बाबु खुजुरा ल्यायो बाबु। आमा दुइटा छ है, दुइटा राखिदिनु ल।
ओ
लगाउँदै नलगाउँ।
उता एउटा उता लिनु।
ए उता एउटा लिन्छु म।
अरू अरू क्षेत्रहरूमा गरिएका पापहरू धर्म क्षेत्रमा आउँदा विनाश हुन सक्दछन्, तर धर्म क्षेत्रमा गरिएका
त्यसो भए एकै ठाउँमा प्याक गरिदिनु है।
बाबुले बिचरा कति मिठो बोल्दा रहेछन्।
पापहरू आफ्नो जीवनमा।
अनि।